विगतमा जसरी तेस्रो संस्करणसम्ममा यहाँहरूले जुन सहयोग, यहाँहरूको चाहिँ सुझाव सल्लाहले हामीले चाहिँ भव्य र सभ्यताका साथ महोत्सवहरू सफल चाहिँ बनाउन हामी सफल भयौँ। त्यसै गरी यो महोत्सवलाई पनि एउटा चाहिँ हजुरहरूको सम्पूर्ण सहयोगको अपेक्षा राख्दछौँ र यसलाई चाहिँ एउटा चाहिँ साझा पर्वको रूपमा चाहिँ मनाउनको लागि हजुरहरूको आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट प्रचार प्रसारदेखि लिएर हरेक कुरामा यहाँको अहम भूमिका हुन्छ। यहाँहरूको सहयोग बिना चाहिँ हामी यो महोत्सवलाई चाहिँ सफल बनाउन सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँहरूको सहयोगको लागि पनि म अपेक्षा गरेको छु र धेरै कुराहरू हाम्रो निवर्तमान अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ। हाम्रो यो महोत्सवमा 150 स्टल रहनेछन्, लगभग 3 देखि 3.5 लाख दर्शकहरूले अवलोकन गर्ने र 3-3.5 करोड बराबर कारोबार हुने अनुमान लिएका छौँ। सोही अनुरूप चाहिँ होला यसपालि झन् जुन प्रदेशको राजधानी सुदुरपश्चिम प्रदेशको राजधानी घोषणा भइसके पश्चात यो सम्पूर्ण प्रदेशको एउटा चाहिँ एउटा साझा पर्वको रूपमा यो प्रदेशको राजधानी अत्तरियामा जुन हामीले आयोजना गर्दैछौँ, यसमा यो महोत्सवको लागि चाहिँ अब यो महोत्सवमा यो जुन पोलिटिकल इस्युको कुराहरू छन्, यहाँको अब आवश्यकता कुराहरू छन्, डिमान्ड कुराहरू छन्, ती कुराहरू चाहिँ राख्दै होइन महोत्सवलाई चाहिँ अरू थप आकर्षण कसरी बनाउन सकिन्छ। हामी पहिलो महोत्सव लगाउँदाखेरि एउटा चाहिँ स्टार्टिङमा थियौँ, दोस्रो महोत्सवबाट धेरै केही कुराहरू पहिलोबाट सिक्यौँ, त्यसमा चाहिँ सुधार गर्ने प्रयासहरू गऱ्यौँ। अब तेस्रो महोत्सवबाट केही कुराहरू कमी कमजोरीहरू भएका छन्, त्यसलाई अझ त्यो सुधार गर्दै यसलाई चाहिँ अझ थप व्यवस्थित गर्दै यसलाई चाहिँ समापन गर्ने हाम्रो चाहिँ जुन लक्ष्य रहेको छ। थुप्रै कुराहरू हामी अब अध्यक्षज्यूले भन्नुभयो 40% हामी आन्तरिक रूपमा तयारी गरिसकेका छौँ यो महोत्सवलाई। अब चाहिँ हामी अब अरू बाँकी म्यानेजमेन्ट कुराहरू छ। अब आज हाम्रो पत्रकार सम्मेलन गरेर फ्ल्यास आउट गरिसकेपछि अनि अरू प्रक्रियाहरू अगाडि बढाउने भनिसकेपछि अब भोलिदेखि हाम्रो स्टल बुकिङको कार्यक्रमहरू र अरू अन्य कुराहरू चाहिँ अब खुला हुन्छ। अनि महोत्सवले चाहिँ अब स्टार्टिङको जुन जानकारी गरायौँ, महोत्सव सुरुवात हुनुभन्दा अगाडि चाहिँ सम्पूर्ण तयारी भएको त्यो घोषणा गर्नका लागि एउटा पत्रकार सम्मेलन गरेर हजुरहरूलाई फेरि पुनः जानकारी गराउनेछौँ। मुख्यमन्त्रीले गर्ने कि चिफ गेस्ट कसले गर्ने, उद्घाटन कसले गर्ने भन्ने कुराहरू, त्यो सम्पूर्ण कुराहरू हजुरहरूमा जानकारी गराउनेछौँ। र यहाँ आइदिनु भयो, हाम्रो यो पत्रकार सम्मेलनलाई चाहिँ सफल बनाइदिनु भयो। यो चाहिँ यहाँहरूको अघि पनि मैले पुनः भने यहाँहरूको सबभन्दा ठुलो भूमिका नै पत्रकारज्यूहरूको हुन्छ, सञ्चार माध्यमको हुन्छ। हामीले पनि सबभन्दा बढी चाहिँ तीव्रता प्रचार प्रसारलाई एकदमै तीव्र दिने चाहिँ एउटा योजना बनाएको छौँ। पक्कै पनि खर्च हुन्छ, तर त्यो खर्च अनुसारले चाहिँ एउटा चाहिँ आउटपुट दिन सकोस् र चाहिँ प्रचार प्रसारलाई एकदम व्यापकता प्राथमिकता सबभन्दा बढी चाहिँ हामीले प्राथमिकतामा प्रचार प्रसारलाई राखेका छौँ। सम्पूर्ण चाहिँ क्षेत्रलाई कहीँ पनि नछुट्ने गरी सबैलाई चाहिँ प्रचार प्रसारलाई चाहिँ विशेष भूमिका नै प्रचार प्रसारको हुन्छ महोत्सव सफल हुनमा। त्यसमा मध्येमा पनि हजुरहरूको मिडियाको जुन झन् ठुलो भूमिका हुन्छ, यसमा यहाँहरूको सहयोगको अपेक्षा राख्दै यहाँहरूलाई पुनः धन्यवाद दिँदै यो कार्यक्रम पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
ल चेयर।